हेलो गाइस, सुलुलुलु। हामी चाहिँ अहिले बिर्तामोडको के पो अरे बस पार्कबाट भर्खर आएको सामान दिएर। अब आज चाहिँ हामी इलाम जाने, तर इलाम कहाँ पर्छ मलाई थाहा छैन।
इलाम पाथीभरा हुँदै घर जाने। हेलो, मेरो लुक मजाले आउँदैछ।
हेलो गाइस,
हेलो, लु जाउँ, let's go.
गएको गाइस, गएको सुलुलुलु।
मैले हिजो भनेको के न, क्याप नलगाऊ, क्याप लाउनु हुँदैन भनेर मैले हिजै भनेको।
मेरो दाइले कस्तो के पो अरे किनिदिएको थियो,
मैले उसलाई हिजो भनेको क्याप नलाऊ झर्छ है भनेर।
के थाहा त त्यसरी झर्छ भनेर यसरी उडेको स्वाट्टै लगिदियो त, अनि सिट भइहाल्यो नि गाइस।
फेरि कसरी यो
कस्तो क्यापको कलेक्सन बनाउँछु भनेको गयो क्याप नै।
अब सो स्याड। ल ठिक छ, अब
अनि अरू कुरा त छोडिदिउँ, यो मान्छेलाई झन् कस्तो हिलोमा बिस्तारै कुदाउनु भनेको के हो, कता गयो, के हो यो मेरो लुगा जुत्ता के हो यो, what is this shit?
भरे कसैले पनि हेर्दैन त्यो। मेरो पनि त त्यस्तै छ है।
Guys, कस्तो मैला नि। ओ गाइजहरू, अब मेरो क्याप पनि झरिहाल्यो, लुगा पनि अब हिलै हिलो भइहाल्यो, के गर्नु यस्तै छ। हाम्रो राइडरहरूले आज नहाल्नु भनेर। गाइस, यो चाहिँ भाइरल प्लेस अरे है, टिकटकमा चलेको रुख अरे। अब के गर्नु, सिरिजको बोट अरे, के हो त भनेको मलाई त थाहा छैन।
सिरिजको बोट हौ। ए सिरिजको फुलेलाई त भन्छ त नि।
अँ सिरिजको फुल अरे गाइस, यो चाहिँ भाइरल रुख,
आज झपक्क फलेको भए फुलेको ऊ पर झन् दामी रहेछ ऊ।
भाइरल प्लेस गाइस, बिर्तामोड इलामको।
त्योभन्दा त चिया बगान राम्रो रहेछ। हेर न यहाँ।
दामी आएको छैन त
अहिले नानाले रोकिदिएको फोटो खिच्दै भन्नु मात्रै सायो छैन र मात्रै हो।
अब के गर्नु गाइस, तलतिर अरे गर्मीले यतिखेर फ्यान खोलेर उफ उफ गर्दै बस्नु पर्थ्यो, यहाँ भने पुरा हुस्से लागेर कुहिरो लागेर गाइस। हाम्रो first destination, first stop हो पाथिभरा मन्दिर जानु आएको, तर ओभर धेरै जाडो रहेछ गाइस यहाँनिर।
First यो चाहिँ यहाँ पनि लानुहुन्छ
ल सपिङ भयो तपाईँको? पूजाको सामान यता आन्टीकोबाट लिएको, हाम्रो नाना
स्कुटीको चाबी खोइ हाल्नु लु।
यहीँ यो भित्र हाल्नु न, यसमा ज्याकेटको चेनमा।
कुन ज्याकेटको चेनमा?
तपाईँको ज्याकेटमा चेन छैन कि त?
अँ र छैन।
त्यो ज्याकेटमा पनि चेन थियो नि त।
के गर्नु र, तपाईँको ज्याकेट मलाई हुँदैन। एउटा त फेरि फोनहरू त
पानी परेको कि शीत झरेको?
साथी, अब हामी चाहिँ पाथिभरा मन्दिर जाँदैछौँ, बहिनी म।
पानी परेको कि शीत झरेको?
पानी शीत झरेको होला। अँ
Hello guys, well hello guys, welcome back to our vlog.
यतापट्टि।
अनि this is Asmita Dumi Rai and this is,
ल सरी।
मेरो नामै बिर्सेँ होस्।
यो न के हो न,
यो चाहिँ डालो कस्तोमा देखाउँदै थियो यहाँनिर।
पहिला सुरुमा चाहिँ यहाँ के पो भन्छ, गणेश भगवान्लाई पुज्नुपर्छ, त्यसपछि चाहिँ उकालो लाग्नुपर्छ
यहाँ हेर्नु, यहाँ यता, यहाँ हाम्रो डालो
पूजा गर्ने सामान।
हामी चाहिँ गणेश भगवान्को मन्दिरमा छौँ यता।
गाइस, अब चाहिँ हामी तल सानो मन्दिरमा पूजा गरेर अब अर्को ठुलो मन्दिर जाँदैछौँ माथि। तर जानु चाहिँ आधी घन्टा लाग्छ अरे, आधी घन्टा 25 मिनट उस्तै त हो।
म पुगिन्छ।
के गर्नु गाइस, जाडो जाडो छ यता त, पुरा हुस्से लागिरहेछ। पानी पनि सिमसिम सिमसिम पर्दै थियो अघि, अहिले चाहिँ रोकियो। कस्तो महसुस हुँदैछ हजुरलाई?
एकदम गुड, फिलिङ गुड।
कता जानुपर्ने हो? ए यता होइन,
यहाँ पढ्नुहोस् न, यहाँ पाथिभरा मन्दिर जाने सजिलो बाटो,
देखिन नि त। कस्तो रमाइलो हुँदैछ हजुरलाई?
एकदम फिलिङ गुड।
तपाईँ जतिको रमाइलो कसैलाई भएको छैन होला होइन अहिले?
हो त, मलाई यसो रमाइलो कसैलाई पनि भएको छैन।
मलाई थाहा थियो कि तपाईँ यस्तै भन्नुहुन्छ भनेर। यतापट्टि हिँड्नु न,
धेरै धेरै धन्यवाद।
कस्तो खतरा क्या तपाईँ त।
त्यही त, म त अलवेज खतरै हो,
त्यही भएर त
खतरा मात्रै
सास बढेको छैन नि तपाईँको, गल्नु गल्नु पनि भएको छैन नि।
छैन, गलेको पनि छुइनँ।
अनि हो, फिटनेस यति छ नि, यस्तो दामी छ नि मेरो नानाको।
आज म कुदिदिन्छु यसरी।
ओ आम्बो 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 आम्बो, खोइ त अनि दुई पाइलामै रोकेर हुन्छ।
होस्, अहिले मेरो स्टामिना नसकाउँ ल, भरेलाई चाहिन्छ।
ल यतिको जोस जग्गा चाहिँ देखाउनु पर्छ है गाइजहरू।
ओह
सबैजनाले कस्तो यो आफै आफै बनाउनु भएको होला नि मान्छेहरूले, मतलब हिँड्दा हिँड्दै सानो सानो ढुङ्गाहरू। हेलो फिटनेसको कोच, छिटो आउनु पर्यो।
ओके, यो सर्टकट रहेछ बाटो,
कुदेर देखाइदिनु न फेरि एकचोटि।
नकुदौँ ल, स्टामिना सकिन्छ मेरो।
प्या प्या भइसक्यो।
धनकुटा जिल्ला हो मुडे बाँस गाउँ, धनकुटा हो मुडे बाँस गाउँ।
अनि खोइ त गीत,
अनि फुलमाया मेरो न झोरले भेनाजु।
यो चाहिँ मेरो भेनालाई डेडिकेटेड है। नानाले गाएको तर मैले डेडिकेट गरिदिएको भेनालाई।
ल ल,
कस्तो खतरा यार,
मकै खाने भालु होइन,
काम गर्ने कालो भन्नु खोजेको होला,
ए काम गर्ने कालो, मकै खाने भालु।
उखान पनि भन्नु आएको छैन। के हो यहाँ त धुवा निस्किरहेको छ त,
कस्तो धुप होला नि, कुन चाहिँले छेउको खै
के हो के हो?
चुरोट रहेछ।
धुपको गन्ध लिनुभयो, कस्तो लाग्यो धुपको गन्ध?
चुरोट फालेको धुप मन्दिरको छेउमा।
अन्त नि मन्दिरमा आयो चुरोट फ्याल्छ ठुटेहरू।
छ्या, कस्तो मिठो बास्ना होला सुँगेको कि मैले।
हाम्रो जिम ट्रेनर पनि गल्नु भएछ।
पसिना लिएर नि यहाँनिर छपक्कै
अझ कति बाँकी छ यार हिँड्नु। सन्चै छौँ हामी।
सन्चै छौँ अहिलेसम्म चाहिँ, बाँची नै छु।
ओह कति हिँड्नु बाँकी छ।
मेरो बुढाको फोटो रहेछ यहाँनिर।
म त के भन्नु के भन्नु सक्दिनँ हौ छ्या।
थियो नभन्नु।
गाइस हाम्रो डेस्टिनेसन आइपुग्यौँ, तर मन्दिर चाहिँ अझै उता छ, अझै हिँड्नुपर्छ। बाटोमा आउँदा आउँदै गर्मी भयो। ओह कति माथि। वाउ गाइस कति क्लिन। यहाँनिर चाहिँ बाँदरहरू धेरै हुन्छ अरे, मतलब हाम्रो नानाको
मेरो ज्वाइँहरू
कस्तो ज्वाइँहरू हो, ज्वाइँ त ह्यान्डसम हुन्छ, पछि पछि ज्वाइँ ह्यान्डसम हुन्छ। हेर्नु न, म पछि तपाईँलाई सुरुमा तपाईँलाई देखाउँछु क्या, पख्नु न, अहिले बेला भएको छैन।
तर मैले के त भन्दाखेरि सिन्दुर जलाउनु पनि लागेन।
के थियो अरे? Finally guys Pathibhara
ल गणेशलाई नै पुग्नु
Ganesh temple.
छुटाउने चाहिँ मेरो कसैको अधिकार हुँदैन ल।
कस्तो ह्यान्डसम क्या तर तपाईँलाई।
के त भन्दाखेरि चाहिँ नि अब ऊ त छैन, बर्की त छैन होइन।
अनि अघि
जुगाड, यसलाई बोल्ते जुगाड। आज
तर पर ह्यान्डसम देखेको छ तपाईँलाई। हो, अनि एकछिन एकछिन त्यत्तिकै बस्नु ल, त्यत्तिकै बस्नु ल। अनि आमामा अम्बो पान्डा, तपाईँको नाम त पान्डा राख्नु हौ।
हो मलाई लैजाऊ, त्यो पान्डा चाहिँदैन तिमीलाई, मै पान्डा राख्नु हो ल।
सक्दिनँ सक्दिनँ, त्यसलाई त उचाल्न सक्छु नि त,
मलाई पनि उचाल्न सकिहाल्छ, 80 सालको नि।
तपाईँलाई त कहाँ लिएर हिँड्नु।
जहि काम तृष्णान्।
हाम्रो नेक्स्ट डेस्टिनेसन कन्या। हेलो गाइस, हामी चाहिँ अर्को डेस्टिनेसनमा गइसक्यौँ। अब के पो अरे ठाउँको नाम? राखेको घर जाने। एकदम पानी परेको छ, वेदर कति दामी छैन यताको वेदर? के गर्नु यस्तो वेदरमा त अब बोयफ्रेन्डसँग नाना भेनासँग हुनुपर्ने, दुईजनाको फुटी किस्मत, दुईजनाले भेट्नु। यस्तो छ नि वेदर त कस्तो दामी, अब के गर्नु छैन। गीत पनि सुन्दै गर्नु है गाइजहरू। तर वेदर चाहिँ दामी छ है, तर जाडो पनि छ। पानी परेर चाहिँ अलिकति बिजोग भयो क्या, पानी होइन शीत झरेको होला यो त। तर है फिक्कल गाइस, फिक्कल आइपुग्यो। डाँडा काँडा के हो बाटो नि केही देखिँदैन, यस्तो बाटोमा हिँडिरहेको छौँ गाइजहरू, के गर्नु केही देखेको छैन। कैसे जाएंगे हम, कैसे ऐसे जाएंगे ऐसे। हेलो गाइज, अहिले चाहिँ हामी बाखोरमा छौँ। बाखोरको यो एस्थेटिक कफी एन्ड टीमा यता हुनुहुन्छ हाम्रो नानाजी, कफी खाँदै हुनुहुन्छ। हेलो गाइज, सुलुलुलु सुलुलुलु गाइज। भ्यू चाहिँ दामी छ है तल। तर हाम्रो थर्ड डेस्टिनेसन गाइज राखे आइपुग्यो, तर नानाको घर चाहिँ आएको छैन, किनकि नानाको घर अझै तल्लो छ, कहाँ छ मलाई पनि थाहा छैन, तर तल चाहिँ तलै छ अरे। Guys look at the view.
कति दामी छ तल्ला घर।
ओइ तपाईँ घरकोमा नि यो यस्तो रहेछ त।
अनि यहाँदेखि कहाँ तल हो त हाम्रो घर? अनि
अनि त्यो तल्लो कति आधी घन्टा लाग्छ?
तल आधी घन्टा छैन, यहाँ राम्रो रोड भए चाहिँ यहाँदेखि झन्डै भान्चोक र हाम्रो घर सँगै नजिकै हो, देउराली जाउँ भनौँ न, तर बाटो जोतको छ क्या।
ओके साथीहरू, यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन, अनि यो चाहिँ हो हाम्रो नानाको इलामको घर। अनि हामीले चाहिँ यहीँ आउनलाई भ्लग गरिरहेको थियौँ, अनि फाइनल्ली हामी चाहिँ आयौँ।